नमस्कार सबैजनालाई। आज मैले महिनावारी हुँदाखेरि दुख्ने समस्या, पेट दुख्ने, ढाड दुख्ने यी समस्याहरूको बारेमा कुरा गर्छु। खास गरी किन दुख्छ भन्ने प्रश्नहरू धेरै आउँछन् मलाई। दुख्छ, धेरैलाई दुख्छ, सबैलाई थाहा छ होइन, तर दुख्छ चाहिँ किन भन्ने चाहिँ प्रश्न धेरै आउँछ। प्लस यसरी दुख्दाखेरि औषधि खान कति डराउनुहुन्छ, अनि औषधि खाने कि नखाने, औषधि खाँदा केही हुन्छ कि भन्ने डर पनि धेरैलाई छ। त्यसबारे पनि कुरा गर्छु अन्तिमतिर, उपचार विधिबारेमा कुरा गर्दाखेरि। र यो दुखाइ सामान्यतया के कारणले हुन्छ वा असामान्य कारण पनि हुन्छ यो दुखाइ हुने है। सबैको दुखाइ एकै किसिमको हुँदैन। कसै कसैलाई केही अब कुनै भित्र युटेरसमा केही समस्या नभइकन दुख्छ भने कसैलाई समस्या भएर दुख्छ। त्यो बारेमा पनि म थोरै कुरा गर्छु, धेरै डिटेल्समा जान्न। आज मैले खास दुखाइ किन हुन्छ छोटकरीमा र उपचार के गर्न सकिन्छ छोटकरीमा भन्ने प्रयास गर्छु। म केही सेकेन्ड कुर्छु, मैले ढिलो गरिरहेको छु जानी जानी। मैले अरूलाई पनि कुरेको हो यहाँ, एकैछिनपछि धेरैजना जोइन हुन्छ मलाई थाहा छ। त्यही मेसोमा मैले पिक्चरहरू देखाउँछु, तपाईँहरूलाई थाहा छ होला, तैपनि बुझाउनको लागि। यो युटेरस हो है, तपाईँहरूलाई थाहा छ, कसरी महिलाहरूलाई थाहा हुने कुरो भइहाल्यो। अनि यो युटेरस हो। अझ यो अङ्ग्रेजी शब्द अथवा मेडिकल टर्म युज गर्छु धेरै होइन, त्यसरी बुझाउन सजिलो हुन्छ। अनि यो ओभरी हो यो, होइन, फेलोपियन ट्युब हो, सबैलाई थाहा छ होइन, सर्भिक्स यहाँ छ। यति कुरा ध्यान दिनुहोस्, यहाँभन्दा बढी डिटेल जानु जरुरी छैन। अनि तपाईँहरूलाई हुन त मैले मेन्स्ट्रुएसन साइकलको बारेमा भन्न खोजेको त होइन आज, तर मेन्स्ट्रुएसन साइकलको बारेमा थोरै ध्यान दिनुपर्छ आज। तपाईँलाई थाहा छ, यसरी मैले उल्टो देखाएको हुन्छु, यसरी जुन अहिलेको लाइनिङ थियो, यो भित्रपट्टिको यो लाइनिङ हो यसरी, यो त चट्ट काटेर चाहिँ यो आधा चित्र मात्रै देखाउन खोजिएको होइन। यो भित्रपट्टिको जुन लाइनिङ छ, यो लाइनिङ ग्रोथ हुन्छ, बढ्छ भन्ने तपाईँलाई थाहा छ होइन। यो भित्रपट्टिको यसरी साइज भित्रपट्टि बढ्छ है, इन्डोमेट्रियल लाइनिङ भन्छ। यो हर्मोनको कारणले यो बढ्छ भन्ने थाहा छ। रक्तनलीको नली हो यो है, यो रक्तनलीहरू पनि माथि गएका हुन्छन्, बढ्दै गएका हुन्छन्, फिँजिएका हुन्छन्, त्यसपछि कोषहरू पनि बढ्दै जान्छ। यो जान जरुरी छ। अनि तपाईँलाई यो पनि थाहा छ कि जब त्यो मिन्स हुने बेलामा त्यो हुनु भनेको यो यही कन्टेन्टहरू बाहिर आउने हो है। हर्मोन लेभल घटेपछि, प्रोजेस्टेरोन लेभल घटेपछि, अनि अब त्यो फर्टिलाइज नहुने बेलामा है, नभएको यो थाहा सङ्केत पाएपछि अनि यही बनेको कोषहरू भयो, लाइनिङ हो, त्यही नै बाहिर आउने हो रगतसहित। त्यो त मलाई थाहा छ, मैले त भनिरहनु जरुरी भएन है। मेन्स्ट्रुएसन साइकलबारे भन्न खोजेँ होइन, त्यही पनि यो मैले तपाईँलाई यो पनि यो बुझ्नु भएको छैन, मैले आज तपाईँलाई बुझाउन सक्दिनँ है। यो भित्रको लाइनिङ हो है, यो यति पुरै जान्छ त। Okay, all right. त्यसपछि अर्को कुरा म के बुझाउन चाहन्छु, अहिले मैले रक्तनली भनेँ होइन, रक्त एउटा नली हुन्छ क्या भित्रैसम्म, यो युटेरसमा आउने गरेर है, सबैतिर रक्तनली हुन्छ यो। ओके, यो रक्तनलीको बारेमा पनि ध्यान दिनुहोस्। अहिले मैले रक्तनली भन्यो भने यिनीहरू हुन्छ होइन, यो बाहिरदेखि आएको तर यहाँ भित्र बढ्छ पनि। ओके, त्यो पनि ध्यान दिनुहोस्। अब म धेरैजना जोइन हुनुभएको छ, म सुरु गर्छु। डिस्मेनोरिया भन्छ मेडिकल टर्ममा होइन, मेन्स हुँदाखेरि अति नै दुख्ने। अब दुखाइ कस्तो हुन्छ भनेर मलाई नसोध्नुहोस्, मलाई अहिलेसम्म भएको छैन है, that was a joke. अब दुखाइ कस्तो महसुस गर्छन् भन्ने चाहिँ थाहा छ है। अनि अब तपाईँहरूलाई यदि गाइजहरूले लोग्ने मान्छे हेरेर सुन्नु भएको छ भने, हेरिरहनु भएको छ भने अति नै दुख्छ कसैलाई, पेट, तल्लो पेट वरिपरि अनि ढाड समेत, कसैको पेन अलि रेडिएट भएर अलिक खुट्टा अलिक तलतिर साँप्रातिर समेत जान्छ। अनि कतिको त अति नै भएर वाकवाक्ती बान्ता हुने जस्तो, टाउको दुख्ने जस्तो धेरै लक्षणहरू हुन्छन्। कतिको डायरिया भयो जस्तो हुने होइन, ल धेरै लक्षण हुन्छ। डायरिया बहुत ठुलो कुरो होइन यो बेलामा, दुखाइ नै ठुलो कुरो हो यो बेलामा चाहिँ है। अब यसको ठुलो कम्प्लिकेसन त हुँदैन प्रायः, यदि अरू अन्डरलाइनिङ अरू यो युटेरसभित्र अरू कुनै समस्या छैन भने प्रायः हुँदैन कि। तर त्यो पिरियड के अरे हुने बेलामा, यो दुखाइ भएको बेलामा अति नै दुखेर यो आफ्नो डेली एक्टिभिटिज नै गर्न मिल्दैन है।
पढिरहन एक्जाम आयो भने पढ्न पाइएन, काम केही गर्न पऱ्यो भने गर्न पाइएन होइन, अति नै दुखे भएर सबै कुरा रोक्नुपर्ने स्थिति हुन्छ। सोसियल, स्कुलिङ, अरू life, normal life, day to day लाइफहरूलाई एकदमै असर गर्छ है। त्यो मैले लोग्ने मान्छेलाई भनेको है, महिलाहरूलाई थाहा छ नै। ओके, अब धेरैजना जोइनु भएको छ। अब म कारण भन्छु है, दुख्ने कारण चाहिँ मेन्सुरेसन हुँदाखेरि त्यो भित्रको लाइनिङ जुन के अरे यस्तो लाइनिङ यो जुन ग्रोथ यो नै सेडिङ हुँदाखेरि यो नै बाहिर आउँदाखेरि यो नै कन्टेन्ट बाहिर आउने हो, त्यो तपाईँलाई थाहा छ। त्यस्तो यो बेलामा नर्मली के हुन्छ भने एउटा हर्मोन जुन प्रोजेस्टेरोन हर्मोन त्यो हुन्छ अन्तिममा, जसको लेभल घट्छ, त्यो सँगै यो भनौँ म पिक्चर देखाउँछु अनि सजिलो पनि हुन्छ मलाई है। त्यो बेलामा एउटा प्रोस्टाग्ल्यान्डिन्स भन्ने एउटा लिपिड लाइक हर्मोन जस्तै यो तत्त्व हो, तत्त्व मात्रै भन्नु जुन एउटा नाम प्रोस्टाग्ल्यान्डिन्स हो। त्यसले के गर्छ भन्दाखेरि त्यो हर्मोन कम हुने बेलामा त्यसको सङ्केतले गर्दाखेरि त्यो युटेरस कन्ट्र्याक्ट हुँदै जान्छ है। यो युटेरस हो, यो चट्टै काटेर मिलाएको, यो कन्ट्र्याक्ट हुँदै जान्छ त्यो मसलले भित्रको पुरै मसल नै, किनभने त्यो जमेको भित्र जमेको भन्दा नि त्यो लाइनिङ छ नि इन्डोमेट्रियल भित्रको लाइनिङ, त्यसलाई बाहिर निकाल्न पऱ्यो नि। त्यो निकाल्ने बेलामा त्यो मस्कुलर लिटरली कन्स्ट्रिक्टै हुन्छ कि, त्यो बलै गरेर निकाले जस्तो हो कि है। यो भित्रको जम्मा भएको यहाँ त देखाएको छैन, यो पुरै मस्कुलर लेयर नै, खास गरी भित्री लेयर नै कन्स्ट्रिक्ट भएर त्यो बाहिर निकाल्न सजिलो गर्न एउटा त्यो प्रोस्टाग्ल्यान्डिन्स भन्ने एउटा तत्त्व निस्किया हुन्छ है। त्यसको कारणले दुख्ने हो वास्तवमा। ओके, त्यसले सहयोग गर्छ त्यो कन्स्ट्रिक्ट के अरे पुरै यो धकालेर यो बनाएर यसलाई बाहिर निकाल्नु त पऱ्यो नि, त्यत्तिकै सजिलै त आउँदैन। यो पुरै जम्मा भएर पुरै बनेको तत्त्वहरू यो पानी जस्तो सब त बगिन त होइन है, त्यो पुरै सेट भएर बाहिर निकाल्न त्यो एउटा तत्त्वले काम गरे हुन्थ्यो है। तर कसै कसैलाई यो अति धेरै हुन्छ कि, अनि त्यो प्रोस्टाग्ल्यान्डिन्स अलिक धेरै भएको बेलामा भएकोलाई दुख्ने हो। ओके, त्यहाँ दुख्ने कारण त्यही हो। अब अरू कारण पनि हुन्छन्, धेरै कमलाई अरू कारण पनि हुन्छन्। अरू कारण म देखाउँछु। कसै कसैलाई इन्डोमेट्रियोसिस भन्ने एउटा रोग हुन्छ है। त्यस्तो भयो भने सामान्यतया डिस्मेनोरिया, सामान्यतया दुखाइ हुने, अलिअलि दुख्छ, अलिअलि त्यो नदुख्ने औषधि खायो कम हुन्छ है, पुरै चट्टै नभए हल्का कम हुन्छ अनि बिस्तारै बिस्तारै कम हुँदै जान्छ होइन। तर इन्डोमेट्रियोसिस भएकोलाई त्यो नहुन पनि सक्छ, अति नै दुख्न पनि सक्छ। त्यो भन्न खोजेको के हो भने आज मैले इन्डोमेट्रियोसिसबारे भन्न खोजेको त होइन, तर आज यो भन्दाखेरि म यो भन्नु पऱ्यो के यो कोषहरू जस्तै मेन्स्ट्रुएसन साइकल हुने बेलामा हर्मोनको कारणले यसरी भित्रपट्टि यो लाइनिङहरू बढ्छ भने है, इन्डोमेट्रियम लेखेको छ, यो लाइनिङहरू बढ्छ, यस्तै कोषहरू यस्तै जसरी यो बढ्ने जुन हर्मोनले रेस्पोन्स गर्ने यो भित्र लाइनिङ हुन्छ, यो यस्तै कोषहरू महिलाको यो बाहिरतिर पनि भइदिने, यहाँ देखाएको छ माथिर है, फेलोपियन ट्युबमा पनि छ, यता बाहिर फन्डसमा चाहिँ अन्ततिर गएर बसी पनि त्यस्तै कोषहरू हुने यसरी नै। अनि जसै त्यो हर्मोनको त साइकल हुन्छ, मेन्स्ट्रुअल साइकल जसै हर्मोन घटबड हुन्छ, अनि यो भित्रको लाइनिङले त रेस्पोन्स गर्यो, भित्रको लाइनिङ रेस्पोन्स गर्नु पऱ्यो नि है, यो बढ्नेदेखि घट्नेदेखि त्यो अनुसार गर्नु पऱ्यो। हुँदा हुँदा यो यस्तै जस्तै कोषहरूले बाहिर पनि रेस्पोन्स गरिदिने, यसले पनि बाहिर रेस्पोन्स गरिदिने, मिनिङ मेन्सुरेसन यहाँ पनि भयो, मेन्सुरेसन बाहिर पनि भयो कि है। यो कोष बढ्ने अनि सेड हुनुपर्छ नि। अब त्यो जस्तै भित्रपट्टि यो लेयर जा गए, अब मेन्सुरेसन ब्लिडिङ भएर बाहिर आउँछ, यो पनि ब्लिडिङ भएर जस्तै एटलिस्ट यहाँको तत्त्वहरू जुन जम्मा भएको बढेको हो त्यो पनि बाहिर सेड हुन्छ। तर युट्रेसको के हुन्थ्यो भन्दाखेरि जम्मा भएर तल आउँथ्यो, निस्किन्थ्यो, सकिन्थ्यो। तर यो बाहिरपट्टि भएकाहरू त निस्किने ठाउँै हुँदैन कि। अर्को पिक्चर पनि छ कि अलिक सजिलो बुझाउन सकिन्छ कि, यहाँ हेर्नुहोस् है, यसरी बाहिरपट्टि पनि त्यस्ता कोषहरू छ जुन त्यो मेन्स्ट्रुएसन साइकल हुँदाखेरि जुन हर्मोनको घटबड हुन्छ, प्रोजेस्टेरोन र एस्ट्रोजन र प्रोजेस्टेरोन, त्यसले यिनीहरूले रेस्पोन्स गर्छ। अनि यतातिर सेट हुँदाखेरि त मेन्स्ट्रुएसन हुँदा के अरे मिन्स हुँदाखेरि पिरियड हुँदाखेरि यतापट्टि पनि पिरियड हुन्छ, बुझ्नु, यतापट्टि पनि यो कोषहरू सेट हुन्छ अनि यिनीहरू निस्किने ठाउँ पाउँदैन, पाए नपाएपछि वरिपरि बस्या हुन्छ। यहाँ पुरै पिक्चर त देखाइएको छैन। अनि दुख्छ, अति नै दुख्छ, जम्मा भएर बस्छ अनि एकदम सुन्निन्छ। यो नर्मल पनि होइन, युट्रेसभन्दा बाहिरपट्टि यस्तो हुनु नर्मल होइन। अनि शरीरले रेस्पोन्स गर्छ, ल के भयो भने शरीरले पनि रेस्पोन्स गर्छ, अनि त्यो लिटरली त्यो पेन रिसेप्टरहरूलाई पनि पुस गर्छ, अनि सुन्निन्छ त वरिपरि, अति नै दुख्छ। त्यो फेरि प्रत्येक मेन्स्ट्रुएसन साइकलमा हुन्छ, प्रत्येकमा हुन्छ, बुझ्नुभयो नि? किनकि यो कोष, यो बाहिर भएको, यो बाहिर आएर जम्मा भएको, यो यहाँ भएका कोषहरू र यो भित्रको जुन इन्डोमेट्रियल कोष एउटै किसिमका हुन्छन्, वा एउटै किसिमको नभए पनि त्यो जुन हर्मोनले सङ्केत पठाउँदाखेरि रियाक्ट गर्छ नि, त्यो त्यसरी नै रियाक्ट गर्छ है। कसै कसैले यो समस्या हुन्छ, धेरै कमलाई हुन्छ है। पेट दुख्नेहरू मध्येमा सबैले यस्तो हुन्छ भन्ने होइन, तर यस्तो पनि हुन्छ। ओके, र यसको कारणले अब दुखाइ त एउटा कुरा भयो, पछि अन्य समस्या पनि ल्याउन सक्छ। त्यो इन्डोमेट्रियोसिसको बारेमा कुरा गर्ने बेलामा गर्छु। त्यो बाहेक अर्को पनि एउटा हुन्छ। बाई the way, मैले अघि देखाउन खोजेको पिक्चर वास्तवमा यहाँ छ। यसरी बाहिरपट्टि सानो आएको छ, यो बाहिरपट्टि त्यो टिस्यु छ, अनि बाहिरपट्टि मेन्स्ट्रुएसन भयो भने बुझौँ, अनि यता वरिपरि भएर जम्मा भएर बसिन्छ नि, सबै सुन्निदिन्छ कि, अनि दुख्छ त वरिपरि पुरै भागमा है। अर्को हुन्छ, एकदमै टप तिनवटा मात्रै लिएको छु मैले आज। युटेरिन फाइब्रोइड्स भन्ने हुन्छ एउटा होइन, यस्तो कोषहरू अनावश्यक बिचमा के अरे थपिने होइन, यस्तो फाइब्रोइड भएर बस्ने। यस्तो भएको व्यक्तिहरूलाई पनि मेन्स्ट्रुएसन हुँदाखेरि अति नै दुख्छ, सामान्य दुखाइ पनि होइन, अति नै दुख्छ। अनि यसले पनि ठ्याक्कै त्यो हर्मोनको तलमाथि भएको हुन्छ, त्यसरी यो कोषले पनि त्यस्तै गरिरहेको हुन्छ कि। तर अझै यस्तो युटेरिन फाइब्रोइड्स, यो फाइब्रोइड दुवैतिर भनिन्छ, यो भएको बेलामा झन् अरूलाई जुन चाहिँ लामो समय पिरियड हुने है, 8 दिन 9 दिन 10 दिन वा पटक पटक हुने पनि समस्या ल्याउन सक्छ यसले है। यस्तो छ पनि, यो पनि छुट्टै टपिक कभर गर्छु मैले, यस्तो हुन्छ मात्रै भन्न खोजेँ है। र यस कारणले पनि त्यो फर्टिलिटीमा असर गर्छ है, सबैलाई नगर्ला तर धेरैलाई गर्छ सिभियर केसमा। अर्को हुन्छ एडिनोमायोसिस भनिन्छ यसलाई है। यसरी नै यो भित्रपट्टि यो नर्मल हो यो है, नर्मल हो, स्मुथ यो राम्रो देखाएको छ भने यतापट्टि यस्तो ग्रोथ हुन्छ, यो इन्डोमेट्रियल यो टिस्यु छ, यो भित्रपट्टि ग्रोथ भएको भनेर देखाएको यो। यस्तो समस्या हुनेलाई पनि अति नै दुख्ने समस्या हुन्छ। तर यो यसरी दुख्ने कारणहरू धेरै हुन्छन्, टप 3 मात्रै मैले भने है। कतिको बुझाउन सकेँ, एउटा नर्मल हुन्छ है, मैले रिक्याप गरेँ। एउटा नर्मल हुन्छ जुन त्यो भित्र लाइनिङमा त्यो कोषहरू बढेको हुन्छ, त्यो एगलाई त्यो इम्प्लान्ट गर्न ठिक बनाएको कुराहरू, त्यो नर्मल्ली अब फर्टिलाइज एग नभएपछि त अब मेन्स भएर निस्किनु पऱ्यो होइन, पुरै सेट हुनु पऱ्यो। त्यो निस्किने बेलामा एकदमै त्यो प्रोस्टाग्ल्यान्डिन भन्ने तत्त्व निस्किन्छ, त्यसले एकदमै कन्ट्र्याक्ट गरेर त्यो पुरै बाहिर निकाल्ने बेलामा, सेट हुने बेलामा दुख्ने हो। काम त गर्यो, गर्नुपर्ने काम गर्यो एकदमै, नत्र भने बाहिर सबै निस्किँदैन नि त है। तर कसै कसैलाई अलिक अति धेरै हुन्छ, अनि त्यो उसले गर्दा त्यहाँ रक्त नली पनि हुन्छ, मैले देखाएको कि देखाइनँ अघि देखाएको रक्त नली पनि एकदम प्रेस गरेर निस्किने हुन्छ। यो भित्र यो इन्डोमेट्रियल त्यो थिकनेस हो, जुन यो थिक हो, यो थिकनेस हो है। यसमा रक्तनली हुन्छ, यसरी यहाँसम्म गएको बढ्दै बढ्दै जान्छ। देखाउन खोजेको यो हो, यहाँ यो भित्रपट्टि लाइन हो, यसरी रक्तनली बढ्दै बढ्दै गएको हुन्छ। अनि निचरेर जुन चाहिँ यो कन्स्ट्रिक्ट भएर जाने बेलामा यिनीहरू पनि गएका हुन्छन्, अनि दुखाइ यहाँ पनि हुन्छ, यो पनि अठिया हुन्छ होइन, दुखाइ त्यहाँ पनि हुन्छ, मैले भन्न खोजेँ। अब कति बुझाउन सकेँ कसरी दुखाइ हुन्छ भन्ने कुरा। अब यस्तो भयो भने के हुन्छ त, कम्प्लिकेसन मैले अलिअलि भने पनि अघि, कम्प्लिकेसन भनेको यदि नर्मल्ली भित्रपट्टि अघि त्यो फाइब्रोइड पनि छैन, इन्डोमेट्रियोसिस पनि होइन, अरू कुनै पनि कारण छैन, त्यो प्रोस्टाग्ल्यान्डिन्स तत्त्व मात्रै धेरै भएर अलिक कन्स्ट्रिक्ट अलिक धेरै भएर चाहिँ दुखेको हो भने लङ टर्म इफेक्ट केही पनि हुँदैन, पछि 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 गएर अलिक कम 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 हुँदै जान्छ, लङ टर्म इफेक्ट केही पनि हुँदैन। त्यही हो, अब स्कुल जानेलाई गाह्रो भयो हुन्छ, पढ्नेलाई गाह्रो भयो, काम गर्नेलाई गाह्रो भयो हुन्छ नि, 2-3 दिन चाहिँ दुखेर बस्ने भयो, त्यति नै कुरा हो। त्योभन्दा बढी पछि गएर हुन्छ नि, ल मलाई बच्चा हुँदैन कि मलाई यस्तो दुख्छ भन्ने हुन्छ कि धेरै महिलाहरूमा, खास गरी अलिकति यङहरूमा, किनकि you never know नि, अब त्यो दुखिया छ होइन, अरूलाई दुख्दैन, आफूलाई धेरै दुखिया छ, धेरै कुराहरू हुन्छ, पछि कुनै कम्प्लिकेसन हुँदैन यदि अरू केही पनि कारणहरू छैन भने।
है। अब कारणहरू छ, अघि मैले देखाएको कारणहरू जुन इन्डोमेट्रियोसिस भन्ने जुन बाहिर यो कोषहरू बाहिर आएर बस्ने, अनि अर्को फाइब्रोइड्स भने यसरी यस्तो फाइब्रोइड बन्ने, र अरू धेरै पनि धेरै हुन्छन्, मैले 10, 12, 15वटै किसिमका हुन सक्छन् कारणहरू। त्यो छ भने त त्यस कम्प्लिकेसन दिन सक्छ है, फर्टिलिटीमा इस्यु ल्याउन सक्छ, बच्चा नहुनेदेखि लिएर अन्य धेरै समस्याहरू आउन सक्छ, ब्लिडिङ हुनेदेखि दिने समस्या। त्यसको त गाइनोकोलोजिस्टले मजाले सँगै कन्सल्ट गर्नुपर्छ फेस टु फेस, र धेरै टेस्टहरू धेरै ल्याबहरू दुनियाँ गर्नुपर्छ। पत्ता लगाउनलाई टेस्ट ल्याब भन्दै गर्दाखेरि सुरुमा अब गर्ने भनेको अल्ट्रासाउन्ड हो। अल्ट्रासाउन्डको चित्र छ कि छैन मसँग, मैले आज राखेर हिँड्छु। अल्ट्रासाउन्ड गर्ने हुन्छ, अल्ट्रासाउन्डले पनि राम्रोसँग देखाउन, क्लियर देखाउन सकेन भने सिटी स्क्यानहरू, एमआरआईहरू दुनियाँ गर्नुपर्ने हुन्छ होइन। त्यसले पनि अझ क्लियरली भएको छैन वा तुरुन्तै गएर अपरेसन गरेर अथवा त्यो पेटमा पुवाल पारेर ल्याप्रोस्कोपिकली गर्ने हुन्छ आजकल त। म चित्र छ यहाँ, यसरी पेट हो, यो नाइटो हो, ठ्याक्कै नाइटो मुनि छ यहाँ। यसरी पुवाल पारेर गएर भित्र गएर हेरेर के छ भनेर हेर्ने, अनि त्यही बेलामा त्यो भित्र फिक्स गर्नुपर्ने पनि पर्ने हुनसक्छ। ओके, अलराइट। अब उपचारको कुरा गर्छु है। उपचारको बारेमा कुरा गर्दाखेरि महिलाहरूलाई सबैलाई थाहा छ, सबैभन्दा सुरुमा हिट युज गर्ने होइन, हिटिङ प्याडदेखि लिएर हिटिङ ब्यागदेखि लिएर के छ त्यो सबै धेरैको त्यसरी त्यत्तिकै सन्चो हुन्छ, अरू केही गर्नु पनि पर्दैन। अब कसै कसैलाई हट सावर लिएर बस्ने केही लामो समयसम्म, त्यसलाई पनि त्यसो गर्दा पनि ठिक हुन्छ। त्यसो भएन भने दुखाइ नदुख्ने औषधि खानुपर्छ, पेन किलर भन्छ नेपालमा। त्यो पेन किलर खान डराउनु पर्दैन। धेरैले सोध्नुहुन्छ, धेरै किसिमका हुन्छन्, तर फार्मेसीमा सामान्य पाइने पेन किलरहरू प्रायः उस्तै उस्तै किसिमका हुन्छन् है, लत नलाग्ने खाले। एक हप्ता त्यस्ता पेन किलरहरू एक हप्ता दिनको 2-3 पटक एक हप्तासम्म प्रत्येक महिना खाँदा केही पनि हुँदैन। डक्टरले अब तपाईँले यो औषधि खानुहुन्न है यो कारणले भन्यो भने त्यो छुट्टै कुरा हो, होइन भने एक हप्ता खान दिनको 2-3 पटक खान कतै पनि गाह्रो मान्नु पर्दैन, मजासँग खायो हुन्छ है, अनलेस डक्टरले नखाने भनेको भए। त्यो कसै कसैलाई अब कुनै एउटा कारण हुनसक्छ, त्यो अब छुट्टै कुरा भयो। ओके, अनि त्यो औषधिहरूले लङ टर्म इफेक्ट पनि गर्दैन। औषधि के के भन्नु होला, औषधि धेरै किसिमका हुन्छन्, मैले थोरै लिस्ट छ। अब औषधिको प्याकेज को भित्रपट्टि अलि मसिनो अक्षरले चाहिँ अलिक जेनेरिक औषधि नाम लेखेको हुन्छ कि, जुन चाहिँ जो रियल केमिकल भन्दा पनि संसारभरि चिनिने एउटै नाम हुन्छ, त्यो नाम याद गर्नुहोस्। बाहिरको त्यो ठुलो नाम होइन है, सानो नामहरू म 2-3 4वटा नाम मात्रै लेखेको छु है। म यो नेप्रोक्सेन, एसिटामिनोफेन है, यो यी चारवटाहरू नाम चाहिँ छ भने म धेरै पनि भन्ने मैले देखाएको छु, पछि तपाईँले पज गरेर हेर्दा हुन्छ। त्यो औषधि चाहिँ तपाईँलाई यीमध्ये कुनै पनि चारवटा र योभन्दा धेरै पनि लिस्ट हुन्छन्। मेन्स्ट्रुएसन क्राम्प यसो दुख्यो भने मजाले खाना हुन्छ है। र यो औषधि त फेरि मेन्स्ट्रुएसनलाई हो भनेर मैले खान्न भनेर अरूलाई पनि मलाई पनि यस्तो दिएछ भनेर चाहिँ फेरि डराउनु होला। यो चाहिँ नदुख्ने औषधि, तपाईँको हात दुखेको बेलामा नदुख्ने औषधि हो यो, मेन्स्ट्रुएसन भएकोलाई मात्रै खाने होइन, जसले खायो नि हुने औषधि हो। ओके, अब यी औषधिहरूमा दुनियाँ कुरा मिक्स गरेर यो थपेर अनि अलिक फ्यान्सी नाम दिएर बेच्ने चलन पनि छ कि, तर मुख्य यति यही औषधिले काम गर्यो भने मजा आइबुप्रोफेनले काम गर्यो भने गरिहाल्यो, अरू केही खान जरुरी पनि छैन वास्तवमा है। यदि तपाईँ युएसबाट अमेरिकाबाट हेर्दै हुनुहुन्छ भने युएस र क्यानाडामा सबैभन्दा चर्चित नाम हो माइडल है, यो माइडल नाम हो। र माइडलमा के हुन्छ भन्दाखेरि एसिटामिनोफेन हुन्छ, यो मैले देखाएको वास्तवमा मुख्य इन्ग्रिडियन्ट यो एसिटामिनोफेन हो है, यो मुख्य हुन्छ। त्यसपछि त्यसमा क्याफिन हुन्छ, 60 ग्राम भनेको 60 मिलिग्राम भनेको कति हो, आधा कप 4-5 आउन्स जति कफी हो, 4 आउन्स जति कफी हो। त्यसपछि अरू एक दुईवटा औषधि मिसाएको छ, मैले नाम बिर्सेँ, मिक्स गरेको हुन्छ, तर मुख्य कम्पोनेन्ट भनेको त्यो औषधिको यो हो, अरू कुरा त्यति मिसाएको फ्यान्सी नाम मात्रै हो है। राइट, अब कसै कसैलाई यस्तो गर्दा नि भएन भने वा यो औषधि पेन भएन भने गाइनोकोलोजिस्टकोमा गएको बेलामा अब गाइनोकोलोजिस्टले अब केस हेरेर त्यो बर्थ कन्ट्रोलहरू दिनुपर्ने राख्न पनि सक्छ, सुरु गर्न पनि सक्छन् है, त्यो केस हेरेर हुन्छ। बर्थ कन्ट्रोल अब इन्जेक्सनमा होइन, 3-3 महिना लिने हो कि प्याच लिने हो कि इम्प्लान्ट गर्ने हो कि त्यो रिङ लगाउने हो कि आइयुडी राख्ने हो कि दुनियाँ हुनसक्छ। राइट, त्यसो गर्दा नि भएन भने अब कसै कसैको सर्जरी गरेर अघि मैले देखाएको थिएँ नि, अथवा पुरै काटेर कसरी सर्जरी गरेर निकाल्नु पर्ने हुन्छ, केले असर गरेको, राइट। यो बाहेक मैले के भने हिटिङ प्रयोग गर्ने, औषधि खान डर्नु हुँदैन है। कसै कसैलाई बर्थ कन्ट्रोल पनि लिनुपर्ने हुन्छ अति भयो भने, केस बाई केस। यी बाहेक भनेको खानेकुराहरूमा के खाने के नखाने भन्ने सोध्नु छ। जे मिठो लाग्छ सबै कुरा खायो हुन्छ यस्तो बेलामा है। अलिक क्यालोरी धेरै भएको खानुहोस्, बरु यो बेलामा खाना धेरै नै नरुच्ला, अलिकति क्यालोरी इनर्जी पनि चाहियो नि, क्यालोरिज धेरै भएको तातो हट सुपहरू बनाएर खाने है। तर जे खाए केही पनि रेस्ट्रिक्सन, जे मनपर्छ मजाले खायो हुन्छ, ओके। कसै कसैलाई अलिक स्ट्रेस छ भने स्ट्रेसले पनि, स्ट्रेस त प्राय के हुन्छ भन्दाखेरि अलिअलि भएको दुखाइ पनि अलिक बढी पर्सिभ गर्छ क्या हाम्रो दिमागले है। दुखाइ र स्ट्रेस कस्तो हुन्छ नि लाइफमा, दुखाइ पेनले स्ट्रेस बढाउँछ, स्ट्रेसले पेन बढाउँछ, साइकल हुन्छ कि। त्यही भएर तपाईँ अलिक स्ट्रेस लिने तपाईँलाई चल बानी छ भने अलिकति रिलिफ गर्ने कुराहरू सोच्नु पऱ्यो। धेरै स्ट्रेस नलिनुहोस् भन्न त मिल्दैन है, तपाईँ चाहेर लिएको कुरा होइन, तर कसरी चाहिँ लो गर्न सकिन्छ त्यो आफ्नो केस बाई केस हेरेर मिलाउनुहोस्, ओके। र अर्को भनेको यो बेलामा अलिकति मुभ भइरहनुपर्छ। दुख्यो भने कुकुरकै परेर बस्नु पनि हुँदैन। अब एकछिन दुख्छ बस्ने ठिक छ है, अनि औषधि खाने, तातो पानी खाने, सुप खाने, हट सावर लिने, अनि अलिअलि हिँड्नुपर्छ है। जिमहरू जान चाहिँ एकदमै, जिम गए पनि हुन्छ वास्तवमा, जिम गएर पुरा रनिङ लिफ्टिङ त अलि गर्न नसक्नु होला होइन, तर हल्का वाकदेखि आर्महरूलाई गर्न सकिन्छ। Right, that's all. यति भन्न चाहेँ। सक्नुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस्, तपाईँलाई काम नलाग्ने अरूलाई काम लाग्न सक्छ, सक्नु नभए भने तल एउटा थोप्लो दिनुहोस्। Alright, see you next time. अर्को पटक मैले छुट्टै टपिक लिएर आउँछु। बाई।